बाराको जीतपुरसिमरा उपमहानगरपालिकामा बजेट अभावका कारण विकास निर्माणका कामहरू अलपत्र परेका छन्। बजेट अभाव र ठेकेदारहरूले समयमा भुक्तानी नपाउँदा स्थानीय बासिन्दाले शास्ति भोग्नु परेको छ। उपमहानगरपालिकाले निर्माण व्यवसायीलाई 47 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ, जसले गर्दा हाट बजार र सडक कालोपत्रे योजनाहरू रोकिएका छन्।
बाराको जीतपुरसिमरा उपमहानगरपालिकाका विकास निर्माणका योजना एकपछि अर्को गर्दै अलपत्र पर्न थालेका छन्। बजेट अभाव, कमजोर राजस्व सङ्कलन र निर्माण व्यवसायीलाई समयमै भुक्तानी दिन नसक्दा जीतपुरसिमरा उपमहानगरपालिकाका विकास निर्माणका योजना अलपत्र परेका हुन्। उपमहानगरपालिकाले गत तथा चालु आर्थिक वर्षका योजना अन्तर्गत ठेकेदार कम्पनीलाई 47 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ। चालु आर्थिक वर्षमै उपमहानगरको बजेटमा 50 करोड रुपैयाँ घाटा देखिएको छ। उपमहानगरपालिका 12 फतेपुरमा निर्माणाधीन 2 करोड 50 लाख रुपैयाँ लागतको हाटबजार बीचमै रोकिएको छ। त्यही क्षेत्रमा निर्माण हुनुपर्ने वडा कार्यालय भवन समेत अझै सुरु हुन सकेको छैन। त्यस्तै 12 करोड 31 लाख रुपैयाँ लागतको करिब 11 किलोमिटर सडक कालोपत्रे योजना पनि आधामै रोकिएको छ। काम सुस्त हुँदा स्थानीय बासिन्दाले वर्षायाममा हिलो र सुक्खा मौसममा धुलोको समस्या झेलिरहेका छन्। स्थानीयवासीहरूले विकास निर्माणका काम रोकिँदा जनजीवन प्रभावित भएको गुनासो गरेका छन्। त्यस्तै विद्यालयहरूका भवन अधुरो हुँदा पठन पाठनमा समेत प्रभाव परेको छ।
यो भवन चाहिँ नगरपालिकाबाट 63 लाख समथिङमा टेन्डर भएको थियो। यो चाहिँ यतिसम्म चाहिँ बनिसकेपछि चाहिँ यसको ठेकेदार एनएन कन्स्ट्रक्सन भन्ने एउटा वीरगन्जको हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले यतिमै काम छोडेर चाहिँ अहिले हाम्रो सम्पर्कविहीनमा हुनुहुन्छ। उहाँलाई हामीले पटक पटक चाहिँ यहाँबाट चाहिँ फोन कल गर्दा सम्पर्क गर्न खोज्दाखेरि पनि चाहिँ उहाँले फोन उठाउन, फोन चाहिँ लाग्छ, फोन चाहिँ उठ्दैन। र मैले अरू व्यक्तिहरूलाई पनि फोन गर्न लगाउँदाखेरि चाहिँ हेलो भनेर त्यो कुराकानी गरेर म यताबाट बोलेको भन्ने बित्तिकै उहाँले फोन चाहिँ राख्नुहुन्छ, हुँदैन। त्यसपछि हामीले अब यो पानी पर्ने बेला भइसक्यो, अब नयाँ शैक्षिक सत्र कसरी सबै भवनहरू चुनेछ, कसरी चलाउने भन्दाखेरि चाहिँ हामीले यहाँ भएका हाम्रो टोलका, हाम्रो विद्यालय क्षेत्रभित्रका सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ अभिभावकज्यूहरू, पूर्व विद्यार्थीहरू अनि विद्यालय व्यवस्थापन समिति, शिक्षकहरू सबैलाई समेटेर चाहिँ समाजसेवी सङ्घ संस्थाहरूलाई वरपरका समेटेर चाहिँ एउटा हाम्रो विद्यालय हामी आफै बनाऊँ भन्ने एउटा अभियान चलायौँ। त्यसबाट चाहिँ केही सहयोग पनि आएको छ।
स्थानीय जनप्रतिनिधिले भुक्तानी नपाएकै कारण हाटबजार, वडा कार्यालय भवन र सडक कालोपत्रेको काम रोकिएको गुनासो गरेका छन्। वडा नम्बर 13 का अध्यक्ष हेमनारायण चौधरीका अनुसार उपमहानगरको खातामा हाल 19 करोड रुपैयाँ मात्र मौजदात छ, जबकि पुराना योजनाकै भुक्तानीका लागि ठूलो रकम आवश्यक छ। उनका अनुसार बजेट अभावकै कारण चालु आर्थिक वर्षका धेरै वडागत योजना सुरु हुन सकेका छैनन्। उपमहानगरको प्राविधिक शाखाका प्रमुख इन्जिनियर अभयकान्त झाले फिल्डमा काम सम्पन्न भइसकेका योजनाको समेत भुक्तानी दिन नसकेको बताए। उनका अनुसार पुराना योजना मात्रै टुङ्ग्याउन करिब 90 करोड रुपैयाँ आवश्यक पर्ने बताए। रकम अभावले गत आर्थिक वर्षका 53वटा ठेक्काको भुक्तानी हुन बाँकी रहेको छ। 53वटा ठेक्काको भुक्तानीको करिब 47 करोड रुपैयाँ आवश्यकता रहेको छ।
यो हाम्रो 77 78देखिकै दुई तिनवटा ठेक्काहरू, धेरै त छैन, 77 78, 78 79 र 79 80का 5-6वटा छन्। त्यसपछिका मुख्यतः ठेक्काहरू हाम्रो 80 81 र 81 82को छ र 82 83मा हामीले ठेक्काहरू लगाएका छौँ, तर कार्यदेश चाहिँ वर्क अर्डर चाहिँ गर्न सकेका छैनौँ अहिलेसम्म। अब यो सबै ठेक्काहरू जोडेर हाम्रो अहिलेसम्म आउँदाखेरि 108वटा ठेक्का निर्माण व्यवसायीबाट 108वटा ठेक्का हाम्रो रनिङ छ, जसमा हामीलाई चाहिने रकम करिब तपाईँको 90 करोड रुपियाँको हामीले सम्झौता गरेका छौँ, 90 करोडको सम्झौता गरेका छौँ र हाललाई पनि हाम्रो चाहिँ 6 करोड रुपियाँको सम्झौता गर्न बाँकी छ यो आर्थिक वर्षमा लगायत। 90 करोडबाट उनीहरूलाई हामीले हालसम्म 43 करोड रुपियाँ भुक्तानी दिइसकेका छौँ र अझ हामीलाई चाहिँ 47 करोड रुपियाँ चाहिनेछ यो सबै ठेक्काहरू फरफारक गर्नलाई।
उपमहानगरले चालु आर्थिक वर्षका लागि 2 अर्ब 1 लाख रुपैयाँको बजेट ल्याए पनि आन्तरिक आम्दानी कमजोर बन्दै गएको छ। नदीजन्य पदार्थ उत्खनन ठेक्का समयमै नलाग्दा राजस्वमा ठूलो गिरावट आएको उपमहानगरले जनाएको छ।
फागुन मसान्तसम्म उपमहानगरले 7 करोड रुपैयाँ मात्र राजस्व सङ्कलन गरेको छ, जुन गत वर्षको तुलनामा निकै कम हो, जसको कारणले ठेकेदारहरूको भुक्तानी दिन समस्या भएको जीतपुरसिमरा उपमहानगरपालिकाले जनाएको छ।
जीतपुरसिमरा उपमहानगरपालिकाको अहिले बजेटतर्फ हामीले अनुमान गरेको आन्तरिक स्रोतको अवस्था त्यति सन्तोषजनक रूपमा छैन। यो अपेक्षाकृत अत्यन्त कम उठिरहेको अवस्था छ। हुन त अहिले असारसम्मको हाम्रो लगभग 3.5 महिना जति समय अवधि बाँकी छ र हाम्रो एक हिसाबले राजस्व पनि आर्थिक वर्ष अन्तिम अन्तिमतिर गएर अलि उठ्ने चलन पनि छ। यद्यपि जुन रेसियोमा उठ्नुपर्ने हो त्यो अहिले उठिसकेको अवस्था छैन। हामी त्यो कसरी उठाउन सकिन्छ अथवा त्यसलाई कसरी आकर्षण बढाउने भन्ने बारेमा प्रयास गरिराखेका छौँ।
यता निर्माण कम्पनीहरूले भने भुक्तानी नपाएसम्म काम अघि बढाउन नसकिने स्पष्ट पारेका छन्। निर्माण सामग्रीको मूल्य वृद्धि, पुराना बिल रोकिँदा थप लगानी गर्न नसकिने र आर्थिक जोखिम बढेको उनीहरूको भनाइ छ। बजेट अभावका कारण निर्माण योजना अलपत्र हुँदा जीतपुर सिमरामा विकासको गति थप सुस्त बन्ने स्पष्ट देखिएको छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।